द्वन्द्वलाई कसरी हेर्नु दुईटा मेयरहरूको, चर्चित मेयरहरूको देशको?
होइन, तपाईँले अहिले भन्नु यी दुईटा चर्चित मेयर स्ट्याटसमा यति भुलिराखेका छन्, यी दुईजना अहिले चाहिँ सुहायो, एउटाको अर्कोले जवाफ दिने, अर्कोले अब त्यो हर्कले त अझ फेरि स्ट्याटस थपिहाल्छन् होइन।
हो हो हो, होइन उहाँले अर्को पनि थपिसक्नुभयो। उहाँले हेर्दा हेर्दा तिन चारवटा स्ट्याटस थपिसक्नु। भर्खर 21 मिनट अगाडि पनि उहाँले ठ्याक्कै के लेख्नुभयो, रित्तो हात धरान फर्के भन्नेहरूलाई के थाहा जन्मेको रित्तै हो, मरेर जाने पनि रित्तै हो।
हो
मैले व्यक्तिगत प्राप्तिको आशा बोकेको हो र देश सङ्कटमा परेको बेला देश बचाउन निस्केको पो हो त म भनेर भन्नुभयो।
यसको चाहिँ हेर्नुहोस्, दुईजना फेसबुक स्ट्याटस लेख्न माहिर, बालेन थोरै लेख्छन्, चोटिलो लेख्छन्, हर्क बारम्बार लेख्छन् होइन।
हो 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 हो
अब हर्कजीलाई चाहिँ अहिले भएको के भने यहाँ प्रधानमन्त्री खाना आएको, मन्त्रीसम्म पाउँछु कि भनेको थियो, त्यो नि नदिएपछि त्यसको आक्रोश भडास हो एउटा।
हो, ए होइन, सेतो पार्टीमा त उहाँले 8 घन्टा कुर्दा पनि प्रधानमन्त्रीले समय नै दिनु भएन भेट्न भन्ने कुरा नै आयो।
अब बालेनलाई चाहिँ के भयो?
तर त्यसको प्रत्युत्तरमा फेरि यो सेतो पार्टी भन्नेले झुटो लेख्दो रहेछ भन्दै उहाँले फेरि प्रहार गर्नुभयो।
होइन, त्यो त तपाईँ हामी सबैले देख्यौँ नि, धरानदेखि प्रधानमन्त्रीको लागि यहाँ केही समर्थकहरू उचालिए पनि सबै भयो, तर अब आखिर लास्टमा मन्त्री पनि नदिने परिस्थिति आएपछि अनि अहिलेको मन्त्री परिषद बनाउनमा चाहिँ धेरै बालेनको प्रधानमन्त्री भनेर माग आएको, अहिले बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल होइन, अनि बालेनकै उसबाट चाहिँ सुशीला कार्की गइसकेपछि अब यिनीहरूले चाहिँ मलाई चाहिँ मन्त्री पनि बनाएन भन्ने उहाँलाई छ।
हजुर, हो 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 हो, बालेनले नै अवरोध गर्यो हर्कलाई भन्ने उहाँलाई लाग्यो होइन?
त्यहाँ बालेनले चाहिँ छ किनभने त्यहाँ बालेनको त महत्त्वपूर्ण रोल छ, बालेनको भागबाट मन्त्री पनि बनिरहेको छ।
हो, बालेनकै घरमा मिटिङ बसेर यो मन्त्रीमण्डल विस्तार भयो भन्ने कुरा पनि आइरहेछ।
त्यस कारण यो स्ट्याटस चाहिँ अझ अलि समय चल्ला, यो रोमाञ्चकै होला।
ए अलि
किनभने अब हर्क साम्पाङले त धेरै स्ट्याटस लेखेर अब त्यो प्रहार गर्ने त्यो बानी नै हो होइन।
हो हो,
अनि अब बालेन शाहले पनि फेरि चोटिलो लेख्ने, अब केपी ओली र बालेन, केपी ओली र
होइन मसँगैको अन्तर्वार्ता उहाँले एक दिनमा म 1000 स्ट्याटस लेखेर छाड्छु भन्नुभयो, 300-400 मात्रै पुगेको छ भन्ने कुरा गर्नुभएको छ उहाँले दिनमा।
अब पहिला केपी ओलीजी र बालेनको पर्थ्यो, अब हर्क र बालेनजीको पर्ला, त्यो भयो भने हैसियत पनि मिल्छ, मेयर मेयर हो।
हो हो, हजुर। अब भोलि अब बुधबार चाहिँ सरकारले यो जेनजी आन्दोलनको कारण मृत्यु भएकाहरूको प्रति सम्मान भन्नाले एक ढङ्गले भनौँ न भोलि राष्ट्रिय शोक मनाउने घोषणा गरेको छ। कसरी हेर्नु भएको छ यो देशले नै शोक मनाउनु पर्ने अवस्था हो कि होइन यसलाई लिएर?
अब हेर्नुहोस्, यसलाई के छ भन्दा यो जुन अबोध बालबालिका स्कुली विद्यार्थी मरे, यो एउटा आततायी घटना हो, यो हुनु हुँदैन थियो।
हो
र यो घटना चाहिँ हेर्नु विशेष गरी लोकतान्त्रिक गणतान्त्रिक सरकारले चाहिँ यत्रो नृशंस प्रहरी तर्फबाट हत्या गर्छ भन्ने थिएन।
हो हो, भोलि बुधबार सार्वजनिक बिदा सम्बन्धी सूचना भन्ने हिसाबले ठ्याक्कै के लेखेको छ, मिति।